हरि ओम। क्षीराम्भोनिधिरत्नमण्डपमा सौवर्णसिंहासने वामाङ्के थितया प्रसन्नवदनं श्रीकान्तया लिङ्गितं दोर्दण्डाङ्कितशङ्खपङ्कजगदा चक्रैरुदारा श्रियं त्वां नित्यं कलयामि जन्म विमुखो लक्ष्मी सनारायण। त्वां नित्यं कलयामि जन्म विमुखो लक्ष्मी सनारायण। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन थोरै थोरै एक अध्याय सोभन्दा धेरै श्रीमद्भागवतको कथाको सत्सङ्ग हामीहरू गर्दै आइरहेका छौँ। हजुरहरूलाई कथा कस्तो लाग्छ कुन्नी, मैले सरासर सादा रूपमा कथा सुनाइरहेको छु। केही झ्यामझुम नगरिकन, बाहिरका कुरा नगरिकन जे ग्रन्थमा छ, जे हो वास्तविक कथा, त्यही त्यही कथाहरू सुनाइरहेको छु। अब आजभोलि गाउँदै बजाउँदै कीर्तन गर्दै अनेक प्रकारको झ्यामझ्याम गर्दै कथा सुन्ने चलन छ। मैले त बार बार भक्तहरूलाई यही भन्ने गरेको छु, सादा कुन कथा सुन्ने इच्छा छ भने चाहिँ यो कथा प्रत्येक दिन बिहान 6 बजे जो हुने कथा छ, सादा कथा सुन्न मन लागेकाहरूलाई चाहिँ यो कथा हजुरहरूलाई बडा आनन्द दिनेवाला छ। अब यो कथाभित्र झ्याइँ झुइँ यताउति केही हुँदैन, विशुद्ध सादा कथा सुन्ने इच्छा भएकाहरूलाई चाहिँ यो कथा मन पर्न सक्छ। सादा कथाको प्रेमी हो भने यो कथा नछुटाउनु होला है। प्रत्येक दिन भगवत विषय शुकदेव र परीक्षितको संवादको माध्यम पारेर हामीहरूले पनि सत्सङ्ग गरिरहेका छौँ। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई गोवर्धन धारण गरेको लीला, इन्द्र अभिमानी भएर, साह्रै अभिमानी भएर मै देवता हुँ भन्ने भावना इन्द्रलाई लागेका कारणले गर्दा ती इन्द्र स्वर्गका राजा देवराज इन्द्रको घमण्डलाई चूर गर्न भनेर श्री भगवान कृष्णले एउटा लीला रच्नुभयो। नन्दबाबाले यज्ञ गर्न आँट्नु भएको थियो। त्यो यज्ञलाई रोकेर गोवर्धन पर्वतको पूजा गराएको प्रसङ्ग मैले हजुरहरूलाई हिजो श्रवण गराएको छु। भगवानले हामीहरूलाई, मैले हिजोको प्रसङ्गमा पनि हजुरहरूलाई कोट्याएको छु, श्री भगवान जीवात्माप्रति यति ही उत्तरदायी हुनुहुन्छ, कसरी संसारका प्राणीलाई यो वैकुण्ठमा लिएर आउने होला, कसरी संसारमा हराएका प्राणीलाई यो वैकुण्ठको भोग भोगाउने होला भनेर बार बार चेष्टा गरिरहनुहुन्छ। भगवान आफै पीर मान्नुहुन्छ अरे, तर भगवानै यो धरतीमा आएर लीला गर्दा पनि, भगवानै यो धरतीमा आएर अवतार लिएर मेरो औँलो समात भन्दा भन्दै पनि यो संसारको संरचना यस्तो छ अरे, भगवानको विरोध गर्ने तत्त्वहरू धेरै संसारमा भएका कारणले गर्दा स्वयं भगवान आएर विविध अवतार लिएर औँला समातेर हामीहरूलाई सिकाउँदै सिकाउँदै मोक्षको अधिकारी बनाउन भगवान चेष्टा गर्नुहुन्छ। संसारका प्राणीहरूले कसको आराधना गर्नुपर्ने हो, कसको आराधना गरेर कसको शरणमा परेर वास्तवमा शरण्य को हो, हामीहरू आफ्नो मनको भावना, मनको इच्छा, मनको सारा वेदना त्यो शरण्यलाई, त्यो जो शरणागतको भावना बुझ्नेवाला ईश्वर हो उसैलाई पोख्न चाहन्छौँ। तर यो संसार कस्तो छ त भन्दा एउटा निवृत्ति मार्ग छ, एउटा प्रवृत्ति मार्ग छ, एउटा संसारमा घुमाइरहने बाटो छ, एउटा संसारबाट मुक्त गराएर पार गराउने बाटो छ। दुईटा बाटा छन्। ती दुईटा बाटामा जसलाई हामी मोक्षको बाटो भन्छौँ, त्यो मोक्षको बाटो समात्नको लागि यो जीव शरणागत हुनैपर्छ, भगवानको शरणमा पर्नै पर्छ। झिना मसिना साना साना देवताको पछाडि लाएर कुल देवता भन्या छ, स्थान देवता भन्या छ, वास्तु देवता भन्या छ, साना साना देवताहरूले दिने साना साना पुरस्कारको पछाडि लाएर वास्तविक जो अधिकारी हौँ हामी, मोक्षको अधिकारी, त्यो मोक्ष हाम्रो हातबाट छुटेको छ। जुन गाउँमा भगवानले अवतार लिनुभयो, जुन गोपलाई, जुन गोठालालाई गाई चराएर गोठालो वृत्ति अपनाउने नन्दलाई भगवानले आफ्नो पिता बनाउनु भयो, यशोदालाई भगवानले आफ्नो माता बनाउनु भयो, तिनैले परब्रह्म परमात्माको आराधना छोडेर जाओ एउटा इन्द्रको आराधना गरेको देखेर श्री भगवानलाई ओहो, मैले सिकाइन भने, मैले बाटो देखाइन भने मेरै बाउआमा पनि संसारमा घुमिरहनेछन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे संसारमा हराएका प्राणी हो, देवताहरूलाई मान्नुपर्छ, नमान्ने होइन। विभागीय हाकिम हुन्, उनीहरूलाई नै सर्वेश्वर मानेर यिनैले हामीलाई तार्छन् भनेर तिनका पछाडि लाग्यो भने वास्तवमा मोक्ष दिनेवाला परमात्मा छुट्नुहुन्छ है भन्ने कुराको हामीले ज्ञान हिजोको प्रसङ्गबाट बुझ्न सक्छौँ। इन्द्रलाई झोक्क्याउने विचार गरेर इन्द्रको अभिमानलाई नष्ट गर्ने सोच बनाएर श्री भगवानले इन्द्रको यज्ञ रोकिदिनुभयो। इन्द्रले मुसलधारे पानी पारिदिए, सारा गोकुल जलले डुबेको छ। श्री भगवानले थाहा पाउनुभयो, सारा गुटुमुटु आफ्ना सन्तानलाई गुटुमुटु पारेर काखामा च्यापेर थरथर थरथर कामेर बसेका ती गोप गोपीलाई श्री भगवानले देख्नुभयो। सबै रुँदै भगवानको शरणमा परे, हे कृष्ण, तिमीले भनेको मानेर तिम्रै कुरालाई स्वीकार गरेर हामीले इन्द्रको यज्ञलाई छोडेर यस्तो कर्म गर्यौँ, गिरिराजको पूजा गर्यौँ, गोवर्धनको पूजा गर्यौँ, इन्द्र रिसाएर यस्तो विध्वंस पो गरिदिए, अब हाम्रो कोही छैन, हजुर नै हाम्रो सहारा हुनुहुन्छ, हजुरको भाग्य नै हाम्रो सहारा हो, हामी हजुरको शरणमा पर्छौँ। त्रातुमर्हसि देवान्न कुपितात् भक्तवत्सलः। रिसाएको इन्द्रबाट हे कृष्ण हामीलाई बचाऊ। भगवानले पनि देख्नुभयो, ओहो, इन्द्रले पानी पारेका छन्, असिना पारेका छन्, पानी र असिनाको चुटाइले पीडित भएर सारा गोकुलवासीहरू बेहोस भइसकेका छन्, आत्तिएका छन्, छटपटिएका छन्। भगवानले बुझ्नुभयो यो सारा कारण इन्द्रकै हो। अझ के भन्नुहुन्छ, ऋतु बिनाकै हो, साउन असारको बेलामा, भदौको बेलामा पानी पर्नु स्वाभाविक हो, बिना ऋतुके। मानव हजुरको पुसका बेलामा मुसलधारे वर्षा असिना पर्यो भने त्यो सुहाउने कुरो हुन्छ त। इन्द्रले रिसाएर अपि उल्वणम अरे असिना पनि पारेका छन्। स्वयागे विहतेस्माभि इन्द्रो नाशाय वर्षति। इन्द्रले घनघोर पानी पारेको भगवानले सोच देख्नुभयो, म अब यो इन्द्रको अभिमानलाई पिठो पारिदिन्छु, राम्रोसँग सबक सिकाउँछु भनेर श्री भगवानले सन्तहरूको रक्षा गर्नु त मेरो कर्तव्य हो, आफ्ना शरणमा आएका भक्तहरूको रक्षा गर्नु मेरो कर्तव्य हो भनेर भगवानले जान्नुभयो। सन्तहरूको रक्षा गर्नु मेरो व्रत हो, भगवान आफै भन्नुभएको छ। शकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। एकचोटि मात्र मेरो शरणमा आएर हे नारायण हाम्रो रक्षा गर भनेर भन्छ भने उसको रक्षा गर्नु मेरो व्रत हो, यो त मेरो कर्तव्य पो हो। मौका पनि मिलेको छ, अवसर आइपुग्यो। भगवान भन्न त भन्नुहुन्छ, भगवानले कति ठाउँमा भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबै छोडेर मेरो शरणमा आओ, म अभय दिन्छु भनेर भन्नुभएको छ भगवानले। सबै छोडेर मेरो भएर हेर, म सबैतिरबाट अभय दिन्छु भनेर भन्नुभएको छ भगवानले। तर आउँदैन नि त संसारको प्राणी। यति बेला मैले भनेको पनि छु, यिनीहरू मेरो शरणमा पनि आएका छन्, यो अवसर जुटेको छ, यो अवसरलाई मैले छुटाउनु हुँदैन, यही हो मौका। भगवान यति जुहो गरेर बस्नुहुन्छ अरे, यति ख्याल गरेर बस्नुहुन्छ अरे। संसारको प्राणीले हरि हे नारायण म हजुरको शरणमा परे भनेर भन्दै भन्दैन, एकचोटि मात्रै भनिहाल्यो भने यति सावधानीपूर्वक उसलाई आफ्नो बनाउनुहुन्छ अरे भगवानले। यो अवसर हो, यो मौका हो, मैले अवश्य यिनीहरूको रक्षा गर्नुपर्छ भन्ने सोचेर खेल खेलमै एउटा हातले भगवानले पर्वत उठाइदिनु भयो, देब्रे हातले कान्छी औँलाले पर्वत उठाएर धारण गर्नुभयो। इत्युक्त्वैकहस्तेन गृहीत्वा गोवर्धनाचलम दधार लीलया कृष्ण छत्राकमिव बालक। सानसाना केटकेटीले खेलै खेलमा च्याउहरू उखालेर छाता ओढे जस्तो गरी भगवानले पनि त्यो गोवर्धन पर्वतलाई जुरुक्कै उठाएर कान्छी औँलाले धारण गर्नुभयो। त्यो पर्वत उठाइसकेपछि जत्रो त्यो पर्वत छ त्यो पर्वत बराबरको खाल्टो बन्यो। त्यही खाल्टामा सारा गोकुलवासीलाई, सारा ग्रामवासीलाई बोलाएर यही पर्वतको खाल्टोमा आएर आरामसँग केटाकेटी लिएर, गाई बाछा लिएर, गाडाहरू लिएर आएर यही खाल्टामा बस्नुहोस्, कति पिर मान्नु पर्दैन, यो पर्वत मेरो हातबाट खस्नेवाला छैन, आउनुहोस् बस्नुहोस्। न त्रास इह भः कार्यो मधस्ताद निपातनेहे। अब सबैले उठाएको देखे, जुरुक्कै पर्वत उठाएर राख्नु भएको छ, डरले थरथर थरथर कामेर त्यो खाल्टामा गएर बस्नै खोजेका थिएनन्। नात्य नात्य, डराउनु पर्दैन, यो मेरो हातबाट पर्वत खस्ने छैन जबसम्म पानी रोकिने छैन, मैले यो युक्ति रचेको हुँ। यही अब जुन गोवर्धनको हामीले पूजा गऱ्यौँ नि, जुन गोवर्धनको पूजा गरेर इन्द्र रिसाए नि, यिनै गोवर्धनले हाम्रो रक्षा गर्छन्। यी गोवर्धन अब आकाशमा उठेका छन्, आउनुहोस् यही खाल्टोमा आएर बस्नुहोस् भनेर सारा ग्वालबाललाई, सारा गाईलाई, सारा गाडा परिवारलाई त्यही खाल्टोमा लिएर गएर भगवानले 7 दिनसम्म अविचल रूपमा राख्नुभयो। गोवर्धन पर्वतको ओडारमा सब गएर बसे। ब्रजवासीले हेर्दा हेर्दै भोकको पनि ख्याल नगरेर, प्यासको पनि ख्याल नगरेर, केही कुराको विचार नगरिकन, अलिकति पनि हलचल नगरिकन भगवान 7 दिनसम्म त्यो पर्वतलाई बोकेर बसिरहनुभयो। अब त इन्द्रले भयभरको पानी पारे, जति पानी पार्दा पनि त्यो पानीले केही असर गर्न सकेनन्। अनि इन्द्रको घमण्ड चुर भयो, वर्षा रोके। यसरी वर्षा रोक्यो, बादल सबै हटेर गए, आकाशमा सूर्य उदाए, आकाशबाट बादल हटेर सूर्य देखिन थाले। तब गोपाहरूलाई भगवानले भन्नुभयो रे, निशाम्यो परतम गोपान गोवर्धन धरो ब्रवीत। गोवर्धन धारण गरेको भगवान ती ग्वालबाललाई भन्नुहुन्छ, निर्यात त्यजत त्रासम गोपास स्त्रीधनार्भका। हे गोप गोपाल हो, हे ग्वालबाल हो, अब डर छोडिदिया हो, अब डराउनु पर्दैन। इन्द्रले पानी रोकिसके, नदीहरू अब साम्य भइसके, पानी परेर पुरै नदीहरू ठुल्ठुलो उर्लिएर आएका थिए, गाउँ नगर पुरै पानी पानी भएको थियो। अब हजुरहरू निडर हुनुहोस्, आफ्ना गाई बाछालाई लिएर, आफ्ना बच्चाहरूलाई लिएर आधी पानी बन्द भइसक्यो, आफ्ना आफ्ना घरमा जानु। सबै बिस्तारै बिस्तारै त्यो ओडारबाट बाहिर निस्किए, सबै आफ्ना घरतिर लागे। ख्याल ख्यालमै भगवानले त्यो गिरिराज पर्वतलाई यथास्थानमा राखिदिनु भयो। पश्यताम सर्वभूतानां स्थापयामास लीलया, ख्याल ख्यालमै थपक्क राखिदिने हो। सारा ब्रजवासीले भगवानले पर्वत उठाएर यथास्थानमा राखेको देखे। अब त ल हेर्नुस्, सारा ब्रजवासीहरू सारा गोपीहरू दौडेर आएर भगवानको अक्षताले, फुलले आदिले, दहीले तिलक लगाएर, मंगल तिलक लगाएर भगवानको पूजा गरे अरे। यशोदा वसुदेवले पनि, यशोदा नन्दले पनि गएर भगवानलाई अङ्कमाल गरे, आशीर्वाद दिए। आकाशमा भएका देवताहरूले पुष्पवृष्टि गरेर शङ्ख बजाएर भगवानलाई पुष्पवृष्टि गरेर स्वागत गरे। सारा ग्वालबालहरू गोवर्धन पर्वतको संरक्षणमा रहेर 7 दिनसम्म त्यही ओडारमा बसेर पानी सुकिसकेपछि सबै गोकुल साम्य भइसकेपछि आफा आफ्ना घरमा फर्किएर गए। अब त ल हेर्नुहोस्, घर फर्किएर गइसकेपछि जब भगवान कृष्णले, सानो बालका 7 वर्षको हुनुहुन्छ भगवान कृष्ण, सानो 7 वर्षको कृष्णले त्यत्रो पर्वत औँलामा धारण गरेर राखेको 7 दिनसम्म देखिसकेपछि त त्यहाँ खैला बैला चल्न थाल्यो। गाउँभरि के को खैला बैला भयो त भन्दाखेरि, होइन यो नन्दको छोरो के हो खासमा? गाउँघरमा कुरा हुन्छ नि त, राम्रै कुरा भयो भने पनि मान्छेले सबैले राम्रै लिन्छन् भन्ने छैन। एउटा ग्वालवालले भन्छ अरे, होइन यो नन्दको छोरोमा त्यस्तो के छ, त्यत्रो पर्वत एकैचोटि उठाएर राख्यो त नि 7 दिनसम्म, न खाना भन्यो, न पिउनु भन्यो, न दिशा न पिसाब, एक नासले 7 दिनसम्म एकै ठाउँमा बसेर त्यत्रो पर्वतलाई उठायो, होइन अचम्मै भयो। अनि फेरि यत्रो प्रभाव भएको, यत्रो शक्ति भएको त्यो केटो हाम्रो गाउँमा किन जन्म लिएछ, कस्तो विडम्बना हेर, अन्तै जन्म लिएको भए कत्रो प्रसिद्धि पाउँथ्यो होला, हाम्रो यस्तो गाई ग्वाला गोठालाहरूको गाउँमा पो जन्म लियो, अचम्मै भयो भन्छन् अरे। अर्कोले के भन्छ, जसरी एउटा हात्तीले कमल जुरुक्क उठाएर सुँडमा राखे झैँ जुरुक्कै उखालिदियो त नि, लौ न नि, यो त साधारण मनुष्यको लीला हँदै होइन, यति सानो बच्चाले कसरी यस्तो गर्न सक्छ। अब ती ग्वालबालमा के भयो त भन्दा शङ्का हुन थाल्यो। के हुन्छ भन्दा कस्तो शङ्का हुन थाल्यो त डर हुन थाल्यो, कसै कसैलाई भर हुन थाल्यो, कसै कसैलाई डर हुन थाल्यो। भर भएकाले के भने भन्दा परमात्माले हामीमाथि दया गर्न यो बालखालाई पठाएको हो भन्ने सोचे। कसै कसैलाई डर हुनेले के सोच्यो, ओहो पहिला पहिला राक्षसहरूले के गर्छन्, खुब फकाउँछन्, मिठो मिठो कुरा गर्छन् र राम्रो राम्रो काम गर्छन्, बुवासाहरूले चाहिँ अनि पछि सर्लक्कै अरूलाई खाइदिन सक्छन्। हामीहरूले यहाँ त्रिवेणीमा खुब बाँदर लाग्ने भएको छ कि अहिले अयोध्यामा बस्दा खुब बाँदर, अयोध्या वृन्दावनमा देवघाटमा जहाँ जहाँ भगवानका अलि धाम छन् त्यहाँ बाँदरले अति सताउँछन्। त हामी अयोध्यामा के गर्थ्यौँ भन्दा ठुलो ड्रम लिएर आएर त्यो ड्रममा गहुँ हालिदिन्थ्यौँ। गहुँ हालेर अनि ती बाँदरहरूलाई दिनदिनै गहुँ खान दिन्थ्यौँ। आज खान दियो, भोलि खान दियो, पर्सि खान दियो। त्यो ड्रममा राखेर गहुँ खान दिएको बाँदरहरू बानी परे, आज पनि आए, भोलि पनि आए, पर्सि पनि आए, दिनदिनै आउँदै आउँदै गए। अनि बानी परिसकेपछि ओहो यो गहुँ खाने दिनेवालै मान्छे रहेछ, हामीलाई माया नै गर्ने रहेछ भनेर बाँदरहरूले विश्वास गर्न थाले। जब बाँदरहरूले विश्वास गरेर ढुक्क भए नि, अनि झुरुप्पै 20-25वटा बाँदरहरू आएर ड्रममा बसेर गहुँ खान्थे। त्यही मौका पारेर हामीले पर त्यो ड्रमको बिर्को चाहिँ डोरीमा बाँधेर राखेका हुन्थ्यौँ, ल्याएर झ्याप्पै लगाइदिन्थ्यौँ। 20-25वटा बाँदरहरू त्यही ड्रममा बन्द हुन्थे। अनि ट्रकहरू आएको हुन्थ्यो, त्यही ट्रकमा हालेर पठाइदिन्थ्यौँ। त्यसरी नै यो कतै कुनै मायावी पो हो कि ठुलै राक्षस पो हो कि हामीलाई राम्रो राम्रो गरेर हामीलाई राम्रो राम्रो कुरो देखाएर होइन सबैलाई एकै ठाउँमा जम्मा गरेर खाइदिने पो हो कि भनेर डर मान्ने पनि छन्। फेरि संसारमा विचित्रको मान्छे देखिहालियो भने जे पनि शङ्का गर्न सक्छ नि त।
मान्छेलाई शङ्का गर्न त कुन ठुलो कुरो भयो र, मान्छेको मति न हो। भगवानलाई पनि कसैले भगवान जस्तो मानेका छन्, कसैले नराम्रो विचारले कुदृष्टिले हेरेर कतै राक्षस पनि हुन सक्छ, नत्र त्यो एउटा सानो बालकाले कसरी यस्तो गर्न सक्छ। अर्को टुप्लेकै आइपुग्यो अरे, यो त ल सुनौँ न, यो त ल हामीले पनि यसो बाँस सास लगाएका थियौँ, गोवर्धन पर्वत उठायो, अब त्यस्तै केही थियो होला, उठ्यो, त्यो पुतनालाई कसरी मार्यो? त्यत्री ठुली राक्षसनीलाई मार्यो त नि। अर्कोले भन्छ पुतनालाई मार्यो, आँखा चिम्लिएर प्राणै लिइदियो। त्यत्रो सानो, अहिले त 7 वर्षको छ, अहिले त अलि ठुलो भयो, ल बल आयो भनौँ, त्यति बेला जन्मिएको 2-4 दिन भएको छैन, त्यत्री पुतनालाई मारिदियो। हेर है हेर ग्वालबालो विचार गर भन्छ अरे एउटाले। अर्कोले भन्छन् अरे होइन, किन शङ्का गरेका छौ, परमात्माले हामी माथि कृपा गर्नको लागि परमात्मा नै पठाएको हुनसक्छ, परमात्मा नै आएको हुनसक्छ, कुनै देवता पठाएको हुनसक्छ भन्छन् अरे। सानो बालखामा पुतना मारिदियो। 3 महिनाको हुँदाखेरि गाडा उचालेर आकाशमा उठाएर फालेर गाडा फोरिदियो। हिन्वतोध शयानस्य मासस्य चरणाबुदक, गोडाले हानेर गाडा पल्टाइदिएको छ कहिले। अझ त्यो त अर्को गोप आएर भन्छ अरे, त्यो त के भनौँ ल, लात्ताले हान्यो गाडा उड्यो ठिकै छ, कत्रो हिम्मत कत्रो बल। त्यो तृणावर्त नाम गरेको एउटा असुर आयो, उसलाई त घाँटी थिचेर मारेको। ओहो, घाँटी थिचेर मार्नु भने यहाँ हो, मान्छे मार्न सजिलो छ, घाँटी थिचेर कति छटपटाउँछ, घाँटी थिचेर मारिदियो। दैत्येन यस्तृणावर्तन महन कण्ठग्राहातुरम, घाँटी थिचेर मारेको। ओहो, कम बल चाहिन्छ घाँटी थिचेर मार्न भन्छ अरे एउटा ग्वाल। माखन चोरी गरेको छ, त्यो त छोडिदिउँ न, त्यो त छोडिदिउँ। यशोदाले लिएर गएर उखलमा बाँधिन्, उखललाई तानी तानी लतारी लतारी लिएर गएर त्यत्रा ठुला ठुला भयङ्कर दुईटा रुखलाई तानेर गड्यामदीसँग लडाइदियो। हे भगवान, यो त को हो को हो, के होला, यसले घरि बकुलाको ठुँड चिरेको छ, घरि रुख लडाएको छ। एउटा बाछो असुर बनेर आएछ, त्यो बाछोलाई गोडामा समातेर फनफन्ती फनफन्ती घुमाएर भित्तामा थेचारेर मारिदियो। ओहो, धेनुकासुरलाई मार्ने, कहिले आगो पिदिने, कहिले के गर्ने कहिले के गर्ने, लौन नि। को हो यो, के हो यो, यो नन्दको छोरो के भएर आयो? ल भगवान हो भने त ठिकै छ, कतै राक्षस भएर सबैलाई फकाइ फुलाइ पारेर एकैचोटि खाल्टामा हालेर खाइदिने पो हो कि? शङ्का पनि लागेको छ, किन मान्छेको जात हो, शङ्कालु भइहाल्छ। एउटा बाउले आफ्नी छोरीलाई धेरै स्नेह गर्यो, धेरै माया गर्यो, काखामा राखिरह्यो, सँगै आऊ यहीँ सुत भनेर भन्यो भने बाउसँग पनि शङ्का गर्नुपर्छ अरे, किन यति धेरै मोह जागेको छ भनेर एउटी छोरीले बाउसँग पनि शङ्का गर्नुपर्छ अरे। यो संसार बडा विचित्रको छ, त्यही भएर ती सानसाना कुरामा शङ्का गर्ने बानी परेको भएर भगवानै आउँदा पनि संसारको प्राणीलाई शङ्का लाग्छ अरे। भगवानै आउँदा पनि संसारको प्राणीलाई शङ्का लाएर भगवानदेखि विमुख हुन सक्छन् अरे। मान्छेको स्वभाव हो, शङ्का पनि गरेका छन्, राक्षस पनि हुन सक्छ, के हो के हो। सबैले गएर नन्द बाबालाई सोधे अरे, ए नन्द बाबा तिमी नै भन त, तिमीले पाएको छोरो होइन यो कसरी यस्तो भयो, होइन कसरी यस्तो अचम्मको भयो भनेर सोध्छन् अरे, तपाईँ आफैले बताउनुहोस्। तब नन्द बाबाले भन्नुहुन्छ, श्रूयतां मे वचो गोपा व्यप्तु शङ्कां च वोर्भके एनं कुमारमुद्दिश्य गर्गो मे यदुवाचः। जे पाए त्यही शङ्का नगर है ग्वालबालो, मेरो छोरालाई जे पाए त्यही नभन है। मेरो छोराको नाम राख्ने बेलामा ती गर्गाचार्य नाम गरेका ज्योतिष आउनुभएको थियो, उहाँले के भन्नुभएको थियो त भन्दा, हे नन्द, यो तिमीले पाएको छोरो विचित्रको छोरो हुनेछ। यसको यो एउटा मात्रै जन्म होइन है, धेरै जन्म भए, बेला बेलामा जन्म लिनेछ, बेला बेलामा विभिन्न प्रकारको लीला गर्नेछ भनेर भन्नुभएको थियो। कहिले पहेँलो बनेर आउँछ, कहिले हरियो बनेर आउँछ, कहिले कालो बनेर आउँछ। यति बेला कालो बनेर आएको छ। यसले तपाईहरूको परम कल्याण गर्नेछ, बडा शक्तिशाली हुनेछ, भगवानको यसमाथि ठुलो कृपा रहनेछ भनेर गर्गाचार्यले बताउनु भएको थियो। त्यही भएर मलाई त विश्वास छ, त्यत्रा ठुला ज्योतिषले ग्रह हेरेर भनेको भएर मेरो छोरो विचित्रको छ। भगवान श्री हरिको छत्र छायामा रहने देवताहरूलाई जसरी असुरले केही गर्न सक्दैन नि, त्यसरी नै हे नन्द बाबा, तिमीले पाएको यो छोरोलाई खुब प्रेम गर्नु, खुब राम्रोसँग माया गर्नु। यिनीको छत्र छायामा रह्यौ भने यिनै तिम्रा छोराको छत्र छायामा रहेर सारा ग्वालबालहरूको, सारा गोकुलवासीको कल्याण हुनेछ भनेर बताउनु भएको थियो। अझ यहाँसम्म भन्नुभएको थियो गर्गाचार्यले, तस्मान्नन्दकुमारोऽयं नारायण समो गुणै श्रिया कीर्त्यानुभावेन तत्कर्मसु न विस्मयः। हे नन्द बाबा, यो तिम्रो छोरो त जुन दृष्टिबाट हेरे पनि, गुणबाट हेरे पनि, ऐश्वर्यबाट हेरे पनि, सौन्दर्यबाट हेरे पनि, कीर्ति र प्रभावबाट हेरे पनि तपाईको बालक त साक्षात नारायण समान नै हुनेछन् भनेर गर्गाचार्यले भन्नुभएको थियो। मेरो छोरो नारायण जस्तै शक्तिशाली छ, त्यही भएर मेरा छोरामा केही शङ्का नगर, राक्षस हो भन्ने विचार नराख, मेरो छोराले भोलि धोका देला भन्ने कुराको तिमीहरूले मनमा कति पनि शङ्का नराख है ग्वालबाल हो भनेर नन्द बाबा सम्झाउँदै हुनुहुन्छ। आश्चर्य मान्नु नै पर्दैन, किनकि गर्गाचार्य आफैले ग्रह हेरेर आफैले चिना हेरेर भन्नुभएको हो। अलौकिक प्रभावलाई देखेर कुनै चाहिँ आश्चर्य मान्नु पर्दैन, गर्गाचार्यले आफैले भन्नुभएको छ। त्यही भएर हे ग्वालबाल हो, मैले त मेरो छोरालाई भगवान नारायणकै अंश मानेको छु। नारायणको अंश, नारायणले कृपा दृष्टि राखिदिँदा त, नारायणले थोरै नजर लगाइदिँदा त प्रहलादलाई आगोले पोलेन, विषले मार्न सकेन, ठुला ठुला पहाडबाट खसाउँदा पनि केही भएन, हाथीले कुचाउँदा त केही भएन। नारायणले दृष्टि मात्रै राखिदिँदा त त्यत्रो शक्तिशाली भए, मेरो छोरो त नारायण समो गुणै, नारायणको जस्तै समान गुण छन् भनेर भन्नुभएको छ। के को शङ्का गर्छौ हो भनेर भन्नुहुन्छ अरे नन्द बाबा। अब यहाँ एउटा बुझ्न पर्ने कुरा छ, धर्म कर्म गर्नेहरूले पनि भगवान मान्नेहरूले पनि एउटा भेदभावको अवस्था सिर्जना गरिदिन्छन्। कृष्ण मात्रै मान्नेहरूले कृष्ण नै सबभन्दा ठुलो हो भन्छन्, नारायण मात्रै मान्नेले नारायण नै सबभन्दा ठुलो हो भन्छन्, शिव मान्नेहरूले शिव मात्रै ठुलो हो भन्छन्। यद्यपि वैष्णवहरू, शिव मान्ने शैवहरू, शक्तिलाई मान्ने शाक्तहरू, गणेशजीलाई मान्ने गाणपत्यहरू जे जे छन् नि, एउटा खालको पन्थहरू छ नि, ती पन्थहरूमा एउटा वैष्णव पन्थ छ। वैष्णव पन्थ भनेको रामलाई मान्ने, वैष्णव पन्थ भनेको कृष्णलाई मान्ने। विशेष गरेर चारवटा सम्प्रदाय वैष्णव सम्प्रदाय छन्। ती वैष्णव सम्प्रदायमा विष्णु भगवानलाई मान्छन्। कृष्णलाई मात्रै मान्ने एउटा सम्प्रदाय छ गौडिया सम्प्रदाय, जसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्छन्। रामलाई मात्रै सर्वेश्वर मान्ने एउटा रामानन्दी सम्प्रदाय छ, श्री राम जय राम जय जय राम भन्छन्। सेतो तिलक लगाएर बीचमा सेतो थोप्लो लगाउँछन्, ती रामानन्दी भए। एउटा छन् कृष्णलाई मान्ने, राधा कृष्णलाई मान्ने, राधे श्याम राधे श्याम भन्ने निम्मार्गहरू, सेतो तिलक लगाएर बीचमा बिन्दी लगाउँछन्। एउटा छन् श्रीमन्नारायण श्रीमन्नारायण भन्नेहरू, श्री वैष्णवहरू, यी चार वैष्णव विशेष छन्। यी चारै वैष्णवहरूले विष्णु भगवानलाई मान्दछन्, तर विष्णु भगवानलाई मान्दा मान्दै पनि कृष्ण मान्नेहरूले कृष्ण ठुलो हो भन्छन्, राम मान्नेहरूले राम ठुलो हो भन्छन्। तर राम भने पनि, कृष्ण भने पनि, तपाईको विष्णु भने पनि, नरसिंह भने पनि, वराह भने पनि, वामन भने पनि उनै नारायण हुन्। स्वयं तपाईको कृष्णलाई के भनेको छ शास्त्रले? एष नारायण श्रीमान क्षीरार्ण अवनिकेतन। या नारायण समो गुणै, भगवान नारायणको जस्तै गुणहरू छन् भन्नुको तात्पर्य के त भन्दा नारायणमा नै नारायणको जस्तो गुण हुन्छ। म जस्तै, म बाहेक अर्को को हुन्छ र? हजुर जस्तै मान्छे खोजेको भनेर कसैले भन्यो भने तपाईलाई कस्तो मान्छे चाहिएको छ र भनेर भन्यो भने हजुर जस्तै मान्छे चाहिएको छ भनेर कसैले भन्यो भने कुरो बुझ्नु, उसले हजुर नै खोजिरहेको छ भनेर बुझ्दा हुन्छ। त्यसरी नै नारायण जस्तो गुण भएको त नारायण नै हुन्छन्। यी कृष्ण पनि अरू कोही नभएर स्वयं नारायण नै हुन्। हामीले बुझ्न पर्ने कुरो है। यहाँ कथाको माध्यमबाट हामीले के बुझ्नु पर्यो? राम भनेको पनि नारायणै हो, नारायण भनेको चाहिँ राम हो, नारायण भनेको चाहिँ कृष्ण हो भन्दा पनि कृष्ण नै नारायण हो, राम नै नारायण हो, वराह नै नारायण हो, नरसिंह नै नारायण हो। त्यही नारायण जो वैकुण्ठाधिपति हुनुहुन्छ नि, क्षीर सागरमा सुतेको, त्यही नारायण कहिले कृष्ण बनेर आउनुहुन्छ, कहिले राम बनेर आउनुहुन्छ, कहिले वामन बनेर आउनुहुन्छ, कहिले वराह बनेर आउनुहुन्छ। बेला बेलामा विभिन्न रूप धारण गरेर त्यही नारायण आइरहनुहुन्छ। अझ कृष्ण भगवान त अरू कोही नभएर जब पृथ्वी भूभारले आक्रान्त भइन्, आक्रान्त भएकी पृथ्वी रुँदै ब्रह्माजीको शरणमा पुगिन्। ब्रह्माजी पनि सारा देवतालाई लिएर भगवान नारायणको सन्निधिमा पुग्नु हो क्षीरसागरमा। अनि क्षीरसागरमा बसेको भगवानले म आउनेछु, वसुदेवका घरमा जन्म लिनेछु भनेर आज्ञा गर्नुभएको छ। यी कृष्णहरू कोही नभएर एष नारायण साक्षात् क्षीरार्ण अवनिकेतनः नागपर्यङ्क उत्सृज्य, नागको पर्यङ्कलाई, नागको शय्यालाई छोडेर ह्यागतो मथुरामपुरीम, मथुरापुरीमा भगवान आउनुभएको छ। ग्वालबालले त मनुष्यको भावनाले बुझेका छन्, तर हामीले चाहिँ यी कृष्ण स्वयं नारायण नै हो भनेर बुझ्नुपर्छ है भनेर यहाँ नारायण समो गुणै भन्ने शब्द आएको। कतै कृष्ण मान्नेले नारायण होइन कृष्ण नै ठुलो भन्लान् है, कतै नारायण मान्नेले कृष्ण अलगै हो भन्लान् है, त्यस्तो होइन है। कृष्ण नै नारायण हो, नारायण नै कृष्ण हो भन्ने कुरा बिर्सिन हुँदैन है भनेर यहाँ शुकदेव स्वामीले नारायण समो गुणैः भनेर शब्द प्रयोग गर्नुभएको। कृष्ण मान्नेले र नारायण मान्नेले वैष्णवहरूमा पनि भेद चल्छ। गाईको कल्चौडोमा भएको जो चारवटा थुन छ, ती चारवटा थुन भनेकै चार सम्प्रदाय हुन्, निम्बार्क, रामानन्दी, श्री वैष्णव र गौडिया। यी चार विशेष सम्प्रदाय हुन्। चारवटै सम्प्रदायबाट विष्णु रूपी भगवान नारायण रूपी दुध बग्छ, अमृत बग्छ। त्यही भएर भेदभाव गर्नु हुँदैन। यसरी ब्रजवासीहरूलाई नन्दबाबाले सम्झाउनु भयो, हेर तिमीहरू यसरी शङ्का गर्नु हुँदैन है मेरो छोरोप्रति भनेर सम्झाउनु भयो। जब इन्द्रले सारा यज्ञ, आफ्नो यज्ञ भङ्ग भएको रिसको चुरमा परेर घनघोर वर्षा गरे, वर्षाका कारणले गर्दा सारा ब्रज डुबेको थियो। भगवानले सारा ब्रजवासीलाई जब बचाउनु भयो, रक्षा गर्नुभयो, अब त इन्द्रलाई सारा घमण्ड चुर भयो। घमण्ड चुर भएको इन्द्र स्वर्गबाट तल आए, खाली हात आएनन् अरे। कामधेनु नाम गरेकी गाईलाई लिएर इन्द्र स्वर्गबाट तल आएका छन्। श्री शुकदेव स्वामी भन्नुहुन्छ, गोवर्धने धृते शैल आसारात रक्षिते ब्रजे गोलोकाद ब्रजत कृष्णम सुरभि शक्र एव च। कृष्ण भगवानलाई आफ्नी स्वर्गमा भएकी कामधेनु नाम गरेकी गाई उपहार दिन भनेर इन्द्र कामधेनु नाम गरेकी गाई लिएर स्वर्गबाट तलतिर झरे, क्षमा माग्न भनेर आए। भगवान श्रीकृष्णलाई तिरस्कार गरेका इन्द्र अति लज्जित थिए, साह्रै लाजले लज्जित भएका। विविक्त उपसंगम्य वृणीत कृतहेलन पस्पर्शं पादयो एनं किरीटे नारकवर्चसा। भगवानको चरणमा आएर आफूले लगाएको त्यसै त स्वर्गको राजा, त्यसमाथि स्वर्गको राजाले लगाएको मुकुट कत्रो होला, कति विचित्रको होला, त्यही मुकुट नै झुकाएर त्यो मुकुटको टुप्पोले भगवानको चरणलाई स्पर्श गरे। सारा भगवानको चरणलाई दर्शन गर्न साथ इन्द्रको सारा घमण्ड हटेर गयो। म तिनै लोकको स्वामी हुँ, मैले नै तिनै लोक चलाउने हो, म नै मालिक हो भन्ने जो घमण्ड इन्द्रलाई थियो, नष्ट त्रिलोकेश मद, त्रिलोकको मालिक म हुँ भन्ने जो मद थियो, घमण्ड थियो, इन्द्र आह कृताञ्जलि, हात जोडेर आज इन्द्रले श्री भगवानको स्तुति गर्न थाले। इन्द्र उवाच विशुद्ध सत्वं तमधाम शान्तं तपोमयं ध्वस्त रजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबद्ध, न विद्यते ते ग्रहणानुबद्धः। इन्द्र भन्छन्, प्रभु हजुर कस्तो हुनुहुन्छ? विशुद्ध सत्वमय हुनुहुन्छ। विशुद्ध सत्वमय भनेको भगवानमा कुनै पनि प्रकारको विकार भन्ने कुरा कति पनि छैन। रजो गुणबाट, सत्व गुणबाट, तमो गुणबाट, सारा गुणबाट हजुर रहित हुनुहुन्छ। अप्राकृतिक सत्वमय हजुर हुनुहुन्छ। केवल मायाले गर्दा यो प्रपञ्च रच्नु भएको हो, केवल मायाले गर्दा भोकाएको जस्तो गर्नुभएको हो, केवल मायाले गर्दा हजुरले यो शरीर धारण गर्नुभएको हो, मायाका कारणले गर्दा यस्तो विविध लीला गर्नुभएको हो। त्यो भगवानलाई न क्रोध लाग्छ, त्यो भगवानलाई न लोभ लाग्छ, न त्यो भगवानलाई कुनै माया लाग्छ। त्यो भगवान त पूर्ण काम, आप्त काम हो त्यो भगवान। हजुरमा यी सबै विकारहरू हुनै सक्दैनन्। भगवान रिसाउनुहुन्छ नि कहिले कहिले, यहाँ इन्द्रले फकाउँदै हुनुहुन्छ भगवानलाई, हजुर रिसाएको हो र भनेर। हजुरको स्वरूप त रिसाउनेवाला होइन नि स्वामी, हजुरको स्वरूप त लोभ मान्नेवाला होइन नि स्वामी, हजुरको स्वरूप त कसैलाई काखा कसैलाई पाखा गर्नेवाला होइन नि स्वामी भनेर फकाउँदैछन् इन्द्र। भगवानलाई स्मरण गराउँदैछन्, भगवानको जो निर्विकार स्वरूप हो त्यसको चर्चा गर्दैछन्। प्रभु हो, हजुरमा पनि लोभ देखेर, हजुरमा पनि क्रोध देखेर, हजुर पनि सामान्य मनुष्य जस्तै हो भन्ने भावना आएर मैले हजुरलाई चिन्न सकिनँ, हजुरलाई जान्न सकिनँ। हजुरले देखाएको क्रोध, हजुरले देखाएको लोभ, हजुरले गरेको जति पनि क्रियाकलापहरू छन् ती सबै मायाका कारणले गर्नुभएको हो। हजुरको वास्तवमा अवतार हुने भनेको त, मनुष्यको लीला गर्ने भनेको त धर्मको रक्षा गर्नको लागि, दुष्टको नष्ट गर्नको लागि हो। मैले बुझिनँ स्वामी, मैले बुझिनँ, मैले हजुरलाई चिन्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस्। हजुर अवतार धारण गरेर अनुग्रह निग्रह दुईटै गर्नको लागि यो लीला गर्नुभएको हो। मैले गल्ती गरेँ स्वामी, मलाई क्षमा गरिदिनुहोस्। प्राकृतिक चरित्र देखेर यो मोरो अघिल्लो अध्यायमा हजुरले सुन्नुभयो, बकबक गर्ने, आफैलाई ज्ञानी मान्ने, आफैलाई ठुलो मान्ने, त्यो मोरो त्यो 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 कृष्णको कुरा सुनेर, त्यो मन्दमती मनुष्यको कुरा सुनेर मेरो यज्ञलाई रोकेका पख तिमीलाई मैले जानेको छु भनेर इन्द्रले आफैले बोलेका छन्। आज आएर मैले हजुरलाई चिन्न सकिनँ, मैले हजुरलाई जान्न सकिनँ स्वामी, मलाई ममाथि दया गर्नुहोस्। भगवान अनुग्रह र निग्रह दुईटै गर्नेवाला हुनुहुन्छ। यहाँ एउटा हामीले बुझ्न पर्ने मिठो कुरो के छ त भन्दा, भगवान बेला बेलामा हामीहरूलाई रक्षा गर्न भनेर विभिन्न अवतार लिएर आउनुहुन्छ। मर्त्यावतारास्तु मर्त्य शिक्षणम, संसारमा मर्ने प्राणीहरूलाई शिक्षा दिनको लागि, उनीहरूलाई सिकाउनको लागि मर्ने मान्छे जस्तै भएर अवतार लिएर आउनुपर्ने भयो के भगवानलाई। कहिले राम बनेर आउनुभयो, कहिले कृष्ण बनेर आउनुभयो, कहिले के बनेर आउनुभयो, बेला बेलामा विविध अवतार लिएर आउनुभयो। तर संसारका प्राणीहरूले हामी जस्तै त हो नि भनेर भगवानलाई चिन्न सकेनन्, भगवानलाई जान्न सकेनन्। भगवान जब कृष्ण अवतारमा विविध रानीहरूलाई लिएर त्यत्रो घर गृहस्थी गरेर बस्नुभएको थियो, त्यो गाउँमा यो कृष्ण बिग्रिएको हेर त त्यत्रा आइमै लिएर बसेको छ भनेर भन्ने पनि थिए। किन भन्दा मनुष्यहरूलाई मनुष्य जस्तै बनेर सिकाइएन भने मनुष्यले सिक्दैन। एउटा विचित्रको ल मान्छेभन्दा छुट्टै खालको विचित्रको प्राणी जन्मियोस् त मान्छेले सबैले मिलेर त्यसलाई लगेर झ्यालखानामा बन्द गरेर राख्छन्। मान्छेको जस्तो व्यवहार गरिएन भन्दा मान्छेभन्दा अलि फरक खालको भइयो। ल एउटा बच्चा कथञ्चित झुकिएर चार हातको जन्मियो भने ओहो सारा भिडभाड लगाएर त्यो बच्चालाई हेर्न पुगिआउँछन्। त्यो बच्चालाई खान नि दिन्नन्, हिँड्न नि दिन्नन्, नर्मल मान्छेको जस्तो व्यवहार गर्ने नि दिन्नन्। सुरु परे त्यो नासा भन्ने त्यो वैज्ञानिकहरूले अमेरिकाहरूले समातेर लिएर गएर चिरचार गरेर हेर्ने बेर लाउँदैनन्। सुख छैन नि। मान्छेको जस्तो सामान्य व्यवहार गरिएन भने मान्छे भएर यो संसारमा समातेर लिएर गएर चिरफार गर्न थाल्छन्। धेरै मान्छेको बानी कस्तो छ, मर्न नपरे हुन्थ्यो नि, मर्न नपरे हुन्थ्यो नि भन्ने सोच्छन्। ल हेर्नुहोस्, समय आएपछि मर्न परे हुन्थ्यो भनेर सबैले भन्नुपर्छ अरे। मर्न नपरे हुन्थ्यो, मर्न नपरे हुन्थ्यो भनिरहनु भयो, झुक्किएर भगवान्ले सुनेर 500 वर्षको आयु बनाइदिनु भयो भने झन् घाँडो हुन्छ। आफूसँगैका मरिसक्छन्, नयाँले कुरो बुझ्दैनन्, अनि आफू बाँच्यो बाँच्यो, अनि त्यसपछि गएर 100 वर्ष, 200 वर्ष, 300 वर्ष कथञ्चित बाँचिहाल्नुभयो भने अब त्यसपछि वैज्ञानिकहरूले, ठुला ठुला राष्ट्रहरूले अचम्मै भयो यो कसरी भयो भनेर के हुन्छ, के तरिका लगाएर हुन्छ, के तिकडम लगाएर हुन्छ, तपाईँलाई समातेर लिएर गएर ल्याबमा राखेर चिरफार गरेर यसले के खायो, यो कहाँबाट जन्मियो, कसरी यो 500 वर्षको भयो भनेर आँखा निकाल्ने, तपाईँका आन्द्रा निकाल्ने, तपाईँका रगत निकाल्ने, ए घोचेको घोचै गर्ने, चेक गरेको गर्ने गरेर हे भगवान् किन मरिन छु, किन मर्न, किन चाहिँ काल नआए हुन्थ्यो, किन चाहिँ म यति लामो वर्ष बाँचेछु नि भनेर झन् पिर लाग्न थाल्छ। संसारमा मनुष्यको जस्तै सामान्य व्यवहार गरेर मनुष्य जस्तै भएर बस्नु भएन, अलि पृथक हुनुभयो भने गाह्रो छ। त्यही भएर भगवान बेला बेलामा मान्छेको जस्तै रूप धारण गरेर आउनुहुन्छ, तर मान्छेले चिन्दैनन्, अनेक प्रकारको शङ्का गर्छन्, अनेक प्रकारको चाहिँ मान्छेले त चिनेनन् चिनेनन्, देवताले नचिनेर स्वयं देवराज इन्द्र, स्वर्गका राजा इन्द्रले नचिनेर आज यहाँ यत्रो भयो। मैले हजुरलाई चिन्न सकिनँ स्वामी, मैले हजुरलाई जान्न सकिनँ स्वामी, मलाई क्षमा गर्नुहोला। हजुर नै जगतका पिता हुनुहुन्छ, हजुर नै जगतका गुरु हुनुहुन्छ, हजुर नै जगतका स्वामी हुनुहुन्छ। पिता गुरुस्त्वं जगतामधीशो दुरत्यय काल उपात्त दण्डः। ठ्याक्कै यही क्रियाकलाप जसरी इन्द्रले भगवानलाई चिन्न सकेनन् त्यस्तै क्रियाकलाप हामीहरूले आफ्ना गुरुप्रति गर्छौँ अरे। खासमा तपाईले जसलाई गुरु मान्नु भएको छ, हेर्नुहोला, गुरु र भगवानलाई जति श्रद्धापूर्वक मान्यो, जति श्रद्धापूर्वक गुरुमा परमात्माको भाव देख्यो, त्यति नै ज्ञान बढ्दै जाने हो, त्यति नै भक्ति बढ्दै जाने हो। तर गुरुमा पनि हामीले के भाव देख्छौँ? हामी जस्तै बोल्ने त हो नि, हामी जस्तै सुत्ने त हो नि, हामी जस्तै खाने त हो नि भनेर मान्छेको रूपमा देखेको भएर गुरुमा आस्था पलाउँदैन अरे। भगवानलाई त मान्छेको जस्तो देख्छौँ अरे हामीले, अब गुरु त झन् ठुलो अर्को कुरो हुँदै भएन। त्यस कारणले गर्दाखेरि जसरी शिष्यहरूले गुरुप्रति गर्छन् नि व्यवहार, त्यही भएर हामी जस्तै बोले पनि, हामी जस्तै हिँडे पनि, हामी जस्तै खाए पनि, हामी जस्तै रिसाए पनि, देख्दा हामी जस्तै देखिए पनि भगवानकै अर्को रूप हो, लीला गर्नको लागि मान्छेको जस्तो बन्नुभएको हो। तर वास्तवमा मेरा गुरु त मेरो भगवान हुनुहुन्छ भन्ने भावना नपलाएसम्म गुरुमाथि पनि तिरस्कार गरिन्छ। कहिले कहिले मान्छेहरू गुरुसँग नि रिसाउँछन्। यस्तो जमाना आयो अहिले तपाईँको, ल गुरुसँग गए अनि गुरुसँग मन्त्र सुने, गुरु दीक्षा लिए, गुरुको शिष्य बने। गुरुको शिष्य बन्नु भनेको के हो? भगवानको भक्त बन्नु जस्तै हो। अनि गुरुसँग सम्बन्ध हुँदै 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 गयो, अनि गुरुसँग नजिक हुँदै हुँदै गए, अनि गुरुबाट पनि मान खोज्ने जमाना आयो। हिजो त गुरुले खुब मान गर्नुहुन्थ्यो, हिजो त गुरुले खुब सम्मान गर्नुहुन्थ्यो, माला पनि लगाइदिनुहुन्थ्यो, स्टेजमा पनि बोलाउनुहुन्थ्यो। आजभोलि त नयाँ नयाँ चेला चेली भेटेर होला, आजभोलि त नयाँ नयाँ अलि धनी मानी चेला चेली पाएर होला, हामीले त वास्तै गर्न छोड्नुभयो। गुरुबाट पनि मान चाहिन्छ मान्छेलाई, गुरुबाट पनि अपेक्षा मान्छेलाई। किन भन्दा त्यो गुरुलाई मान्छेको जस्तो भावनाले देखेको भएर। जस्तो भगवान, जसरी भगवानलाई हामीले के भन्छौँ, राम्रो गरे पनि भगवानकै इच्छा, नराम्रो गरे पनि भगवानकै इच्छा। भगवानले हामीमाथि वज्रपात गरिदिनु भयो, भगवानले हामीमाथि ठुलो चोट लगाइदिनु भयो भने पनि जे गर्छन् हरिले ए राम्रै गर्छन् भनेर भावना आए जस्तै गुरुबाट पनि त्यस्तै भावना आउनुपर्छ अरे। किन भन्दा अहिले मलाई अहित गरेको जस्तो लागे पनि भित्रबाट गुरुले मेरो हितै सोच्नु भएको छ। जबसम्म आफ्ना गुरुमाथि भगवत भावना आउँदैन, भगवान भावना आउँदैन, तबसम्म इन्द्रले भगवान कृष्णको तिरस्कार गरे जस्तै हामीले पनि आफ्ना आचार्यको तिरस्कार गरिरहेका हुन्छौँ अरे। त यहाँ पिता गुरुस्त्वं जगतामधीशो दुरत्यय काल उपात दण्डः। त्यही भएर प्राकृतिक चरित्र देखेर इन्द्रले भगवान कृष्णमा प्रकृतिमा बसेको मनुष्यको जस्तै चरित्र देखेको भएर इन्द्रले भगवानको तिरस्कार गरे। त्यसरी नै आफ्ना गुरुप्रति सन्तप्रति प्राकृतिक चरित्र हेर्न हुँदैन अरे, गुरुभित्र भगवानको दर्शन गर्नुपर्छ। हिताय स्वेच्छा तनुभि समीहसे मानम विधुन्वन जगदीश मानिनाम। भागवत कथाभित्र सुन्ने कथा भनेको, सुन्ने विषय भनेको भगवानको लीला त आफैमा पवित्र छ। जुन देवताहरूले आफूले अपमान गरियो भगवानको, आफूले तिरस्कार गरियो भगवानको भनेर पश्चाताप गरेर पछुताएर भगवानको जुन स्तुति गरेका छन् नि, त्यो स्तुति चाहिँ सुन्न योग्य स्तुति हो। ठ्याक्कै हामीले पनि त्यसरी नै भगवानको तिरस्कार गरिरहेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। ब्रह्माले भगवानको तिरस्कार गरे पछि पछुताएर कति दिव्य स्तुति गरेका छन्, ब्रह्मस्तुति, सुन्न योग्य स्तुति। इन्द्रले पनि, देवराज इन्द्र स्वर्गका राजा, उनले पनि भगवानको तिरस्कार गरेर भगवानको क्षमा याचना पूर्वक मागेको स्तुति हो यो, बडा दिव्य स्तुति छ। हे स्वामी, म अज्ञानी भएँ, मैले आफूलाई नै जगतको स्वामी माने। ठुला ठुला भएको अवसरहरूलाई पनि यहाँ इन्द्रले के भन्छन्, हे स्वामी, मैले आफूलाई नै त्रिलोकको स्वामी मानिरहेको थिएँ। ठुला ठुला जो देवताहरू छन्, ठुला ठुला जो संसारलाई चलाउने ब्रह्मादि गरेका, शङ्करादि गरेका ठुला ठुला देवताहरू छन्, ती पनि सारा घमण्ड छोडेर हजुरको चरणमा, हजुरको शरणमा परेका हुन्छन्, हजुरको भजन गर्दछन्।
तर म मूर्ख हेर्नुहोस् त, हजुरको लीलालाई नबुझेर नजानेर मैले त हजुरको तिरस्कार पो गरेँ प्रभु। ऐश्वर्यको मदले चूर भएर मैले हजुरको तिरस्कार गरेको छु। सत्वं ममैश्वर्य मदप्लुतस्य कृतागसस्ते विदुष प्रभावं क्षन्तुं प्रभोर्थार्हसि मूढचेतसो मैवं पुनर्भुन् मतिरीसमेषति मतिरीसमेषति। प्रभु, मेरो यो अपराधलाई क्षमा गरिदिनु, म अर्कोचोटि गल्ती गर्ने छैन, मैले अर्कोचोटि हजुरको यसरी तिरस्कार गर्ने छैन, म माथि यसरी कृपा गरिदिनुहोस्, म पछि गएर फेरि हजुरको तिरस्कारको शिकार बन्न नपरोस्। हे स्वामी मलाई रक्षा गर्नु न, हे स्वामी म माथि दया गर्नु न भनेर बार बार जब इन्द्रले प्रार्थना गरे, भगवानले इन्द्रमाथि ठुलो अनुग्रह गरिदिनु भयो। इन्द्रले पछि भन्छन् अरे, प्रभु हजुरले मेरो घमण्डलाई चूर गरेर, मेरो अभिमानलाई नष्ट गरेर त्वयेसानुगृहीतोस्मि ध्वस्ततम्बो वृथोद्यमः, मेरो उद्यमलाई वृथा गरिदिएर हजुरले म माथि अनुग्रह गर्नुभयो। हजुर मेरो गुरु हुनुहुन्छ, मेरो आत्मा हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ, म हजुरको शरणमा परेको छु। ईश्वरोहं गुरुमात्मानं त्वामहं शरणं गत, त्वामहं शरणं गतः। यस प्रकार देवराज इन्द्रले जब स्तुति गरे, स्तुति गरिसकेपछि भगवान मुसुक्क हाँस्नुभयो रे। मुसुक्क हाँसेर अनि इन्द्रलाई भन्नुहुन्छ अरे, यहाँ हेर्नुहोस् है, योभन्दा अगाडि पनि ब्रह्माले भगवानको दिव्य स्तुति गरेका छन्। योभन्दा अगाडि ब्रह्माले गरेको स्तुतिमा त्यत्रो स्तुति गरेर, ग्वालबालको पनि स्तुति गरेर, भगवानको पनि स्तुति गरेर, त्यत्रो स्तुति गरेर भगवानलाई फकाउँदा पनि भगवान एक वचन बोल्नु पनि भएन, एक वचन मुसुक्क हाँस्नु पनि भएन, केही जवाब फर्काउनु भएन श्री भगवानले। तर इन्द्रले गरेको स्तुतिमा चाहिँ भगवान हाँसेर जवाब फर्काउनु भएको छ। हो, अपराधको पनि एउटा सीमा हुन्छ अरे। इन्द्रले गरेको जो अपराध छ नि, यो इन्द्रले गरेको अपराध अज्ञानी भएर गरे, नजानेर गरे, आफूलाई मालिक मानेर गरे, र इन्द्रले गरेको जो अपराध छ त्यो अपराधमा भगवान नजिकै हुनुहुन्थ्यो। भगवान हुँदा हुँदै इन्द्रले अपराध गरे, भगवानले आफ्नो वैभव देखाउने मौका पाउनुभयो। तर ब्रह्माले गरेको जो अपराध छ नि, भगवान बाछा खोज्न गएका बेलामा एक्लै भएका ग्वालबाललाई चोरे। रह्यो कुरा अर्को के गरे त भन्दा भगवानको तिरस्कार गर्नु ठुलो कुरो होइन अरे, भगवानका भक्तको तिरस्कार गर्नु चाहिँ भगवानलाई साह्रै दुःखको कुरो हुन्छ अरे। अझ त्यसमाथि भोजनको विषयमा, अझ त्यसमाथि भगवानका भक्तले प्रसाद पाउने विषयमा, भगवानको भक्तले हेर्नुहोला, धेरै मन्दिरहरू छन्, धेरै आश्रमहरू छन्, धेरै भगवानले चलाएर चलेका अन्न क्षेत्रहरू छन्। कुनै पनि मन्दिरमा जानुहोला, त्यो मन्दिरको जति पनि वैभव छ, त्यो मन्दिरको जति पनि प्रभाव छ, त्यो मन्दिरको जति पनि शक्ति छ नि, त्यो भगवानले चलाएर हो। भगवानले नचलाएको भए त्यो मन्दिर चल्नै सक्दैन। भन्न महन्तले चलाएको भन्लान्, भन्न समितिले चलाएको भन्लान्। हेर्नुहोस्, यहाँ त्रिवेणीमा हाम्रो भगवान लक्ष्मीनारायण, लक्ष्मी वेङ्कटेश भगवान हुनुहुन्छ। यो भगवानको बिहान नुहाइधुवाइ गरिसकेपछि भगवानलाई पुजारीले मन्दिर खोलेर आरती गरेर अनि भान्सामा भोजन बनेर भगवानलाई 10 बजे भोग लगाएर विद्यार्थीहरूलाई खुवाएर स्कुल पठाएर आमाहरूलाई पनि खुवाएर दैनिक रूपमा भगवानको नित्य आराधना चलिरहेको छ। अनि फेरि घाट हो, त्रिवेणी धाम हो, नदीको किनार हो, पर पाहुना आइरहन्छन्, चलिरहन्छन्, यहाँ पाकिरहन्छ, 10-15 माना 20 माना पाकिरहनुपर्छ, आइरहन्छन्, खाइरहन्छन्। यो सब कसले चलाएको त?
मन्दिरको समितिले चलाएको त, मन्दिरको महन्त भएर बसेको मैले चलाएको त भन्दा होइन अरे। भगवानको मन्दिर चलाएको भगवानले नै हो। त्यो मन्दिरमा सारा खाने व्यवस्था गरेको कुनै पनि मन्दिरमा, चाहे देवीको मन्दिर होस्, चाहे नारायणको मन्दिर होस्, चाहे रामको मन्दिर होस्, चाहे शिवको मन्दिर होस्, सारा मन्दिरहरू चलाउने भनेको भगवानले नै हो। तर जब मन्दिरका मालिकहरूलाई हामीले चलाएको हो भगवानलाई भन्ने अभिमान जाग्छ नि, अब त्यसरी जाग्यो भने चाहिँ त्यो मन्दिरहरू पनि अब भ्रष्ट हुन थाल्छन् अरे, मन्दिरहरू पनि अब क्षीण हुन थाल्छन् अरे, मन्दिरहरू पनि बिग्रिन थाल्छन् अरे। हो, भगवानले चलाएको हो भनेर विश्वास गरेर भगवानको मन्दिरमा श्रद्धापूर्वक आएर कसैले भोजन प्रसाद मागेर भोजन प्रसाद खान्छ भने श्रद्धापूर्वक भोजन प्रसाद गराउनुपर्छ अरे। त्यसलाई भन्छ भागवत सेवा। मन्दिरमा मान्छे आउँछन्, परपाहुना आउँछन्, धेरै मन्दिरहरूमा गइयो भने कति श्रद्धापूर्वक प्रसाद खान पाइन्छ। म पनि यहाँ त्रिवेणीमा जहाँ भगवानलाई आराधना गरेर बसेको छु, यहाँ के भन्ने गरेको छु भन्दा जो आउनुहुन्छ उहाँहरूलाई प्रसाद राम्रोसँग खुवाउनु है, खुवाउनु र सुताउने काम गर्नु है। भोजन नराम्रो खुवाउनु भयो भने, भोजन खुवाउनको लागि ती भागवतहरूलाई कन्जुस्याइ गर्नुभयो भने, झ्याउ मान्नुभयो भने मन्दिर गए गुज्रेको हुन कति बेर लाग्दैन, आश्रम नष्ट हुन कति बेर लाग्दैन। मन्दिरको सबभन्दा ठुलो सम्पत्ति भनेको भगवान भनेर मन्दिर भनेर आएका भक्त भागवतहरूले मिठो खान पाउन्, राम्रो खान पाउन्, राम्रोसँग बस्न पाउन्, त्यही नै सम्पत्ति हो। तर धेरै ठाउँमा देखिन्छ भगवानको आरती त खुब चल्छ, भगवानको श्रृङ्गार त खुब चल्छ, भगवानको सेवा त खुब चल्छ, तर भगवानका भक्तहरूले प्रसादी खान पाउँदैनन्। भगवानका भक्तहरूले प्रसादी किनेर खानुपर्छ, भगवानका भक्तहरूले प्रसादीको लागि दुःख गर्नुपर्छ। प्रसादी खान नपाएर दुःख माने भने त्यो मन्दिर तिरस्कार, त्यो मन्दिर अब बिग्रिन कति बेर लाग्दैन अरे। त्यसरी नै ब्रह्माले के गर्नुभयो त भन्दा आफ्ना ग्वालबालहरू बिचरा बसेर पातमा राखेर, दही भात राखेर, समोसा राखेर, मिठो मिठो वस्तु राखेर खान लागेका थिए के। भगवान बाछा फर्काउन भनेर जङ्गलमा जानुभयो, आउँदा त ब्रह्माले सबैलाई चोरेर लिएर गएछन्। भगवान आँखाबाट आँसु झार्नुभयो रे, ब्रह्मा तँलाई दुष्ट ब्रह्मा, मेरा ग्वालबाललाई चोरेर लिएर गइस् त गइस्, केही छैन, कमसेकम खाना दिए भएको त हुन्थ्यो, खाना त दिन पर्थ्यो। जहाँ जहाँ पात राखेको छ पात त्यहीँ छ, जस्तो जस्तो खानेकुरा राखेको छ त्यस्तै छ, कमिलाले खाइरहेका छन्, ती ग्वालबालले खान नपाएको देखेर भक्तलाई भोजन प्रसादीबाट रहित गराएको भएर भागवत अपचार त गरे गरे, प्रसादीको पनि ठुलो अपचार गरेको भएर भगवानलाई अति दुःख लाग्यो। अति दुःख लागेको भगवान ब्रह्मासँग बोल्दा पनि बोल्नु भएन, ब्रह्मालाई हेर्दा पनि हेर्नु भएन, हाँस्दा पनि हाँस्नु भएन। त्यो ब्रह्मस्तुतिको चर्चा हो। त्यही भएर भागवत सेवाबाट बडा डराउनुपर्छ। भगवानको भक्तको सेवा कतै चुक हुने हो कि, कतै भगवानका भक्त भोकै रहने हुन् कि, कतै भगवानका भक्तहरू आएका परपाहुनाहरू खाली पेट रह्यो भने भगवानलाई बडा दुःख लाग्छ अरे। भगवानका भक्तहरू मन्दिर भन्दै पुग्छन्, भगवानका भक्तहरू हो फलानु ठाउँमा भगवानका भक्तहरू हुनुहुन्छ, त्यहाँ गएर यसो एक छाक भोजनको याचना गर्यो भने पाइएला कि भनेर श्रद्धापूर्वक पुग्छन्। पुग्दाखेरि तिरस्कार भयो भने, वास्ता भएन भने, त्यही भएर भोजन प्रसादको राम्रो व्यवस्था गर्नुपर्छ। भगवानका भक्तलाई खुवाउन पाउनु, ब्राह्मणलाई खुवाउन पाउनु, भगवानका भक्त सन्त महात्माहरूलाई खुवाउन पाउनु त भगवानको ठुलो सेवा हो। आज इन्द्रले गरेको अपचार र ब्रह्माले गरेको अपचारमा ब्रह्माले प्रसादीको अपचार गरेका छन्, भागवत अपचार गरेका छन्। इन्द्रले पनि अपचार गरेका हुन्। सारा ग्वालबाललाई, भगवानका भक्तलाई असिनाले हानेर, पानीले भिजाएर, तुरतुर तुरतुर काम्नी बनाएर ठुलो अपराध गरेका हुन्। तर भगवान हुँदा हुँदै गरेका हुन्।
भगवानले रक्षा गर्ने अवसर पाउनुभयो। त्यही भएर भगवान इन्द्रको प्रशंसाबाट, इन्द्रको स्तुतिबाट खुसी हुनुभएको छ। र अर्को कुरा, इन्द्र खाली हात आएका छैनन्। इन्द्रले कामधेनु नाम गरेका गाई लिएर आएका छन्। इन्द्रले भगवानलाई अभिषेक गर्छु भन्ने उद्देश्यले आएका छन्। भगवान गाईको प्यारो उपहार राम्रो लिएर आएका छन्। ब्रह्मा खाली हात आएका थिए, इन्द्र हातमा केही न केही लिएर आएका छन्, गाई लिएर आएका छन्। भगवान त्यही भएर इन्द्रसँग बोल्नुभयो रे। के भन्नुभयो? मया ते कारी मघवन मखभङ्गोनुगृह्णता मदनुस्मृतये नित्यम मत्तस्येन्द्र श्रिया वृषम। हे इन्द्र, तिमी ऐश्वर्यले गर्दा, धनले गर्दा, सम्पत्तिले गर्दा उन्मत्त भइरहेका थियौ। मैले तिमीमाथि अनुग्रह गर्नको लागि नै तिम्रो यज्ञलाई नष्ट गरेको हुँ है, तिमीलाई भोजन नदिएको हुँ है। यस कारणले गर्दा तिमीलाई मेरो सम्झना भइरहनेछ भन्ने सोचले मैले तिम्रो यज्ञ नष्ट गरेको हुँ। जब मेरो भक्त, जब मलाई कसैमाथि अनुग्रह गर्न मन लाग्छ, उसको ऐश्वर्य नष्ट गरिदिन्छु, उसको घमण्ड नष्ट गरिदिन्छु, उनको धन नष्ट गरिदिन्छु। भगवानलाई जब कृपा गर्नुहुन्छ नि, सबभन्दा ठुलो अभिमान बनाउने भनेको मानले हो, सबभन्दा ठुलो अभिमान बढाउने भनेको धनले हो। भगवानलाई अनुग्रह गर्न मन लाग्यो भने, कृपा गर्न मन लाग्यो भने भगवान उसको धन नष्ट गरिदिनुहुन्छ, उसको मान नष्ट गरिदिनुहुन्छ। अब यस्तो नगर्नु, आफूलाई मालिक नमान्नु। म त्यही परमात्माको डोरीमा बाँधिएर, त्यही परमात्मा रूपी मियोमा डोरीमा बाँधिएर दाई हाल्ने गोरु हो भन्ने सम्झिनु आफूलाई। आफूलाई मालिक सम्झौला, कुरो बिग्रियौला। सारा ब्रह्माण्ड, सारा ब्रह्माण्डका देवताहरू म नारायण रूपी मियोमा डोरीमा बाँधिएर गोरु झैँ पराल दाई हाले झैँ घुमेको घुमै छन्। यो कुरा बिर्सिन हुँदैन। तिमीले यो कहिल्यै नबिर्सिनु। आफ्नो अधिकार अनुसार, आफ्नो मर्यादा अनुसार रहेर तिमीले आफ्नो मर्यादाको पालन गर्नु। स्थीयताम स्वाधिकारेषु युक्तैर्व स्तम्भवर्जितैः। घमण्डले रहित भएर आफ्नो अधिकार अनुसारको कर्म गर, सोझा साझा संसारका प्राणीलाई भ्रमित नगर भनेर भगवानले सम्झाउनु भयो। यसरी आज्ञा दिनुभयो। कामधेनु नाम गरेकी गाईसँगै लिएर आएका थिए इन्द्रले। विधिपूर्वक ती कामधेनुले पनि भगवानको स्तुति गरिन्। के भनेर भन्छन्? कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वसम्भव भवता लोकनाथेन सनाथा वयमच्युतः। संसारको प्राणीले आफ्नो बलियो मालिक होस् भन्ने सोच्छ अरे। बलियो, शक्तिशाली, प्रभावशाली, बुद्धिमानी, ज्ञानी, गुणी मालिकको सेवक बनेर बस्न पाइयो भने भाग्यमानी हो। कामधेनुले पनि आफ्नो एउटा राम्रो मालिक होस् भन्ने चाहन्थिन्, एउटा राम्रो मालिकको शरणमा बस्न पाए हुन्थ्यो भन्ने सोचेकी थिइन्। तर इन्द्रबाट त्यति खुसी थिइनन् अरे। आज जब भगवानलाई पाइन्, हामी सनाथ भयौँ भन्छन् अरे। कामधेनुका साथमा अरू अरू गाई पनि आएका थिए। आज हामी सनाथ भएका छौँ। हजुर नै हाम्रो स्वामी हुनुहुन्छ, हजुर नै हाम्रो पूजनीय हुनुहुन्छ, हजुर नै हाम्रो आराध्य हुनुहुन्छ। हे इन्द्र, तीन लोकका राजा त इन्द्र हुने गर्छन्, हजुर त इन्द्रको पनि राजा हुनुहुन्छ। हाम्रो लागि हजुर नै इन्द्र हुनुहुन्छ, हजुर नै हाम्रा लागि स्वामी हुनुहुन्छ। किन भन्दा हजुरले गाईको मर्यादा जान्नु भएको छ। हजुर गुणी हुनुहुन्छ, साधुजनको रक्षा गर्नेवाला हुनुहुन्छ। हे स्वामी, हजुर हाम्रो इन्द्र बन्नुहोस् न, हाम्रो मालिक बन्नुहोस् न भनेर सारा गाईहरूले प्रार्थना गरे भगवानलाई। सारा गाईहरूले प्रार्थना गरिसकेपछि सारा गाईहरूले आफ्नो राजा मानेर, भगवानलाई आफ्नो राजा मानेर सारा गाईहरूले प्रतिनिधित्व गरेर कामधेनु नाम गरेकी गाईले आफ्नो दुधबाट श्री भगवानलाई अभिषेक गरिन्। आफ्नो कामधेनु नाम गरेको गाईको दुधबाट अभिषेक गरेर गाईहरूको राजा, गाईहरूको इन्द्र बनाए। त्यही भएर भगवानको नाम भयो गोविन्द। आजबाट जब इन्द्र आए, इन्द्र आएर कामधेनु नाम गरेकी गाईले श्री भगवानको अभिषेक गरिन्, तब मात्र गएर भगवानको नाम भयो गोविन्द। भगवानलाई अति मनपर्ने नाम हो गोविन्द। यसरी सारा गाईहरूले त्वं न परमकं दैवं त्वं न इन्द्रो जगत्पते भवाय भवगो विप्र देवानां ये च साधव इन्द्र नस्त्वाभिषेक्ष्यामो ब्रह्मणा नोदिता वयम् अवतीर्णोऽसि विश्वात्मन् भूमेर्भारापनुत्तये। विश्वात्मन हे नारायण, पृथ्वीको भूभार हरण गर्नको लागि गाईले नै गएर भगवानसँग प्रार्थना गरेको भएर गाईका लागि नै, गोरूपी पृथ्वीका लागि नै श्री भगवानले अवतार धारण गर्नुभएको हो। यसरी जब कामधेनुले प्रार्थना गरिन् तब गएर श्री भगवानले कामधेनुको दुधबाट अभिषेक लिनुभयो। इन्द्रले ऐरावत नाम गरेको हाथीमा चढेर आएका थिए। ती ऐरावत नाम गरेको हाथीमा ल्याएको आकाश गङ्गाको जलले भगवानलाई स्नान गराए, अभिषेक गराए। सारा गाईहरूले गोविन्द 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 भनेर भगवानको नामले सम्बोधन गरे। इन्द्र सुरर्षिभिः साकं नोदितो देवमातृभिः अभ्यसिञ्चत दासार्हं गोविन्द इति चाभ्यधात। भगवानको नाम गोविन्द भो। सारा देवताहरूले तुम्बुरु बजाएर, सारा देवताहरूले पुष्पवृष्टि गरेर विधिपूर्वक भगवानको अभिषेक गरे, पुष्पवृष्टि गरे, सारा देवताहरूले स्तुति गरे। जब भगवानलाई कामधेनु नाम गरेकी गाईले दुग्धाभिषेक गरिन्, दुधले भगवानलाई स्नान गराइन्, स्नान गराउन साथ सारा नदीहरूमा त्यो अभिषेक गरेको दुध बग्न थाल्यो अरे। सारा नदीहरूमा रस बग्न थाले, सारा वृक्षहरूले राम्रो राम्रो रस बगाउन थाले। बिना खनजोत नै पृथ्वीमा राम्रो राम्रो अन्नहरू उत्पन्न हुन थाले। जङ्गलमा लुकेर बसेका औषधिहरू आफै प्रकट हुन थाले। जङ्गलमा लुकेर बसेका मणिहरू आफै बाहिर निस्किए। भगवान कृष्णको अभिषेकपछि त स्वभावले नै क्रूर भएका जति पनि जनावरहरू छन् नि तिनीहरूमा मित्रता हुन थाल्यो अरे। बाघ र मृगको मित्रता हुन थाल्यो अरे। सर्पो र मयूरको मित्रता हुन थाल्यो अरे। कृष्णे भिषिक्त एतानि सत्वानि कुरुनन्दन निर्वैराण्य भवस्तात क्रूराणि अपि निसर्गतः। यसरी दिव्यपूर्वक कामधेनु नाम गरेकी गाईले श्री भगवान कृष्णको अभिषेक गरेर सारा गाईहरूले हामीले आजदेखि राजा पायौँ, हामीले आजदेखि इन्द्र पायौँ भनेर खुसी भएर भगवान इन्द्रलाई भगवानले आशीर्वाद दिनुभयो। कामधेनु नाम गरेकी गाई त्यहीँ बसिन्, इन्द्र फर्किएर गए। यस्ता प्रकारले इन्द्रको अभिमानलाई नष्ट गरेर श्री भगवानले कामधेनु गाईको दुधबाट अभिषेक गरेर गोविन्द नाम पाउनुभयो। बोल गोविन्द भगवानको। यस्ता प्रकारले यो 27 अध्यायमा भगवान श्रीकृष्णलाई इन्द्रले प्रार्थना गरेर भगवान श्रीकृष्णलाई गोविन्द नाम गरेको कथा सुन्न पाइन्छ। 28औं अध्यायमा पुगिसकेपछि, दशम स्कन्धको श्रीमद्भागवतको 28औं अध्यायमा पुगिसकेपछि एक समयको कुरा हो, बिहानै उठ्नुभएछ नन्द बाबा। नन्द बाबा बिहानै उठेर कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको दिनमा उपवास बसेर विधिपूर्वक पूजा गरेर त्यही दिनमा राति द्वादशीको बिहानमा स्नान गर्न भनेर नन्द बाबा यमुनाका किनारमा जानुभयो। हेर्नुहोस् है, यो एकादशी भन्ने ठुलो तिथि हो। यो परापूर्वकालदेखि सारा देवताहरूले पनि, भगवानका बाउहरूले पनि मान्दै आएको तिथि, तिथिहरूमा पवित्र मानिएको एकादशी तिथि कार्तिक महिनाको शुक्ल पक्षको पवित्र एकादशी, कार्तिक शुक्ल ठुली एकादशी। ती ठुली एकादशीको दिन रात्रि जागराम बसेर 2 बजेतिर राति द्वादशीको लायो, अब बिहान भयो भनेर स्नान गर्न भनेर यमुनातिर जानुभएछ। हजुरहरूलाई कथा कस्तो लाग्छ कुन्नी, मैले सरासर सादा रूपमा कथा सुनाइरहेको छु। केही झ्यामझुम नगरिकन, बाहिरका कुरा नगरिकन जे ग्रन्थमा छ, जे हो वास्तविक कथा, त्यही त्यही कथाहरू सुनाइरहेको छु। अब आजभोलि गाउँदै बजाउँदै कीर्तन गर्दै अनेक प्रकारको झ्यामझ्याम गर्दै कथा सुन्ने चलन छ। मैले त बार बार भक्तहरूलाई यही भन्ने गरेको छु, सादा कुन कथा सुन्ने इच्छा छ भने चाहिँ यो कथा प्रत्येक दिन बिहान 6 बजे जो हुने कथा छ, सादा कथा सुन्न मन लागेकाहरूलाई चाहिँ यो कथा हजुरहरूलाई बडा आनन्द दिनेवाला छ। अब यो कथाभित्र झ्याइँ झुइँ यताउति केही हुँदैन, विशुद्ध सादा कथा सुन्ने इच्छा भएकाहरूलाई चाहिँ यो कथा मन पर्न सक्छ। सादा कथाको प्रेमी हो भने यो कथा नछुटाउनु होला है। प्रत्येक दिन चल्नेछ यो कथा। यसरी नन्द बाबा बिहानै 2 बजे उठेर यमुनामा नुहाउन जानुभएछ। नन्द बाबालाई थाहा नै भएन। हेर्नु, ब्रह्म मुहुर्त नभइकन, ब्रह्म मुहुर्त भनेको सूर्य उदाउन भन्दा केही घन्टा अगाडि 4 नबजिकन, 3:30 देखि 4 बजी नबजिकन बिहान भयो भन्दैमा नुहाउन जान हुँदैन अरे। 4 बजे भन्दा अगाडिसम्मको बेला भनेको असुरको बेला हुन्छ, नुहाउनु हुँदैन। तपाईको के भनेको छ शास्त्रले, अति चोखो नितो गर्नुहुन्छ, अति चोखो नितो गर्ने बानी छ भने पनि जस्तै कसै कसैको बानी के हुन्छ, दिसा पिसाब गइसकेपछि नुहाइहाल्ने बानी हुन्छ कसै कसैको। राति 12 बजे दिसा पिसाब लाग्यो भने राति 12 बजे नुहाउनु हुँदैन। राति 12 बजे दिसा पिसाब लागेको छ भने पनि ननुहाइकन बिहान 4 बजे कुरेर बस्नुपर्छ। रात्रिको बेलामा नुहाउनु शुभ मानिन्न, असुर बेला हो त्यो। अब कतैबाट आइयो, न धुलो मैलो भइयो, के गर्ने त, हात गोडा धुनी, यसो मुख धुनी ठिकै छ, सिरैमा पानी खनाएर रात्रिका बेलामा नुहाउनु शुभ मानिँदैन। रात्रिको बेलामा राति साँझ परिसकेपछि हजुरको 8 बजेपछि र बिहान 4 नबजेसम्म, 6-7 बजेसम्म त साँझको बेला हुन्छ, नुहाई धुवाई गरेर सन्ध्यावन्दन गर्दा ठिकै हो। 7बाट उता 8बाट उता लगाइसकेपछि रात्रिको बेलामा ननुहाउनु भन्ने चलन छ। धेरै नै फोहोरो भइएछ, अति नै अब हिलो मैलो भएर आइएको छ भने अलग कुरा भयो। आजभोलि बाथरुमको जमाना आए, राति 11 बजे पनि 12 बजे पनि साबर खोलेर नुहाउने चलन भयो, तर नुहाउनु शुभ चाहिँ मानिँदैन, त्यो असुर बेला हुन्छ। नन्द बाबालाई पनि थाहा भएन, घडी हेर्न जान्नु भएन छ कि के भयो कुन्नी, बिहानै 2 बजे नुहाउन भनेर यमुनामा जानुभयो। यमुनाको जलभित्र पसेको वरुणका सेवकहरू, जो जल देवताका सेवक छन्, एउटा असुरले समातेर लिएर गइहालेछ नन्द बाबालाई। पानी पानी भित्रै भित्रै भित्रैबाट वरुण लोकमा लिएर गयो। अब त ल हेर्नु, बिहान भयो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, नुहाउन गएको नन्द बाबा आउनु हुँदैन। अब त हल्ला खल्ला चल्न थाल्यो, यशोदा रुन थालिन्, ग्वालबालहरू कराउन थाले, राजा हराए, नन्द हराए, लौन के भयो, लौन के भयो भन्ने भयो। अब जाऊ, तिमीले नै तिम्रा पितालाई खोजेर ल्याउनु पर्छ बलराम, तिमीले नै तिम्रा पितालाई खोजेर ल्याउनु पर्छ कृष्ण, जाओ जाओ भनेर सबैले भगवानलाई सम्झाइसकेपछि रुन थाले, कराउन थाले। सर्वशक्तिमान भगवान आफ्ना पितालाई खोज्न भनेर जानुभयो यमुनाका किनारमा। यमुनामा देख्नु भएन, वरुण लोक जानुभयो। तदन्तिकं गतो राजन स्वनाम अभयदो विभुः। भगवान खोज्न भनेर आफ्ना पितालाई पितरम वरुणाहृतम, वरुणले लिएर गएको थाहा पाउनुभयो। भगवान वरुण लोक पुग्नुभयो, वरुण देवता जलका देवताको लोकमा पुग्नुभयो। जसै भगवान वरुण लोकमा आएको वरुण देवताले देखे, तुरन्तै भगवानको शरणमा पुगेर हात जोडेर भगवानको स्तुति गर्न थाले। अद्य मे निवृतो देहो दैवार्थो धिगत प्रभो त्वत्पादभाजो भगवन् नबापु पारमध्वनः। आज मैले शरीर धारण गरेको सफल भयो, आज मलाई सम्पूर्ण पुरुषार्थ प्राप्त भयो, किन भन्दा आज मलाई हजुरको चरणको सेवा गर्ने शुभ अवसर प्राप्त भएको छ भनेर वरुण देवताले भगवानको खुब पूजा गरे, खुब आराधना गरे, भगवानलाई आरती गरेर खुब सत्कार गरेर भगवानको खुब सेवा गरेर खुब फुल पूजाले पूजा गरे। प्रभु हजुरहरू त भक्तको लागि, हजुर त भक्तहरूको लागि भक्तवत्सल हुनुहुन्छ। हजुरको स्वरूपमा विभिन्न लोकहरू विद्यमान बसेका छन्। हजुरलाई बार बार मेरो नमस्कार छ। यो मेरो जो सेवक छ नि, यो मूर्खले हजुरको पितालाई नचिनेर, हजुरको पितालाई नजानेर खुरुक्क बोकेर लिएर आएछ। स्वामी मलाई क्षमा गर्नुहोला, यसको अपराधलाई पनि क्षमा गर्नुहोला। हे गोविन्द, म हजुरलाई पनि श्रद्धा गर्छु, हजुरको पितालाई पनि श्रद्धा गर्छु। हजुर आफ्नो पिताप्रति ठुलो प्रेम भाव राख्नुहुन्छ, म जान्दछु। यो मेरो सेवकलाई क्षमा गरिदिनुहोस् र हजुरको पितालाई हजुरले लिएर जान सक्नुहुन्छ। यहाँ वरुण देवताले एउटा मिठो कुरा गरेका छन्। के भनेका छन्? अजानता मामकेन मूढेन कार्यवेदिना आनितोयं तव पिता तद्भवान् क्षन्तुमर्हति। प्रभु गोविन्द नियता मेष पिता ते पितृवत्सलः। भगवान भक्तवत्सल मात्रै होइन अरे, भगवान भक्तमाथि मात्रै ठुलो दया गर्नेवाला होइन अरे, भगवान पितृवत्सल पनि हो अरे। वरुण देवता भन्दैछन् गोविन्द नियता मेष, हे गोविन्द लिएर जानु आफ्ना पितालाई, हे पिताका प्यारा छोरा, हे पितालाई प्यारो मान्ने गोविन्द, पितालाई लिएर जानु। भगवान आफ्ना पितालाई खुब माया गर्नुहुन्छ। कुनै कुनै केटाकेटीलाई सोध्नुभयो भने हजुरलाई धेरै, तिमीलाई माया धेरै आमाको लाग्छ कि बाबाको लाग्छ भनेर सोध्यो भने कसै कसैका घरमा आमा अलि खरी हुन्छन्, कसै कसैका घरमा बा अलि खरा हुन्छन्, कसैकी आमा अलि खरी बा अलि सोझा, कसैका बा अलि खरा आमा अलि सोझी। भगवानको घरमा चाहिँ के भएको छ, आमा अलि खरी बा अलि सोझा हुनुहुन्छ। त भगवान कृष्णलाई आमासँग डर लाग्छ। आमाले बेला बेला कुचाले हान्नुहुन्छ, आमाले बेला बेलामा लौराले हान्नुहुन्छ, यशोदासँग डराउनुहुन्छ, पर पर भाग्नुहुन्छ, तर नन्द बाबासँग भाग्नुहुन्न। नन्द बाबाले खुब माया गर्नुहुन्छ। कसैका घरमा आमा अलि खरी, आमासँग अलि पर पर भाग्छन् बच्चा। भगवान पनि आमासँग भाग्नुहुन्छ। आमासँग पर पर भागेको बच्चा र बासँग नजिक नजिक भएको बच्चा अझ गुणी हुन्छ अरे, अझ ज्ञानी हुन्छ अरे। आमाले धेरै माया गरेर आमा अलि मायालु बा अलि खरा भएका बच्चाहरू अलि रूढ रूढ हुन्छन्, राउडी हुन्छन्। बा खरो हुनुहुन्न अरे, बा कोमलो हुनुपर्छ अरे, आमा अलि खरी हुनुपर्छ अरे। किन भन्दा आमा अलि खरी भइन् भने, बा अलि कमला भयो भने बच्चाहरू अलि निठुरी हुँदैनन् अरे, अलि निर्दयी हुँदैनन् अरे। किन भन्दा आमा धेरै मायालु भएर बा अलि खरो भइन् भने कुरो बिग्रिन्छ। किन भन्दा आमा अलि खरी भइन् भने पनि आमासँग बासँग जस्तो झगडा गर्ने बानी बस्दैन। बा धेरै खरो भएको भएर धेरै छोराहरू बासँग धेरै बैर राख्छन्, पछि सम्झेर बस्छन्। पुरुष पुरुष हुन् नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आमा अलि खरी बा अलि कोमलो भएको राम्रो। भगवानको पनि त्यस्तै हुनुहुन्छ, यशोदा अलि खरी बा अलि कोमलो हुनुहुन्छ। त बालाई खुब माया गर्नुहुन्छ। वरुण देवताबाट बालाई छुटाएर भगवानले लिएर जानुभयो। यसरी लिएर गइसकेपछि व्रजमा आउनुभयो। व्रजमा आइसकेपछि त नन्द बाबाले गएर व्रजमा सारा कुरा सुनाउनु भयो। हेर केटा हो, म त नुहाउन भनेर गइहालेँ, नुहाउन गएको त त्यो वरुण देवताका ती चेलाहरू आएर उठाएर लिएर गइहाले नि मलाई त, उहाँ वरुण लोक पुऱ्याए।
तर मेरो छोरो पुग्यो, ओहो मेरो छोरो कति शक्तिशाली, कोही गएको छैन भनेको उहाँ वरुण लोकमा पनि चिनेका रहेछन् मेरो छोरालाई। ए आसनमा राखेर पूजा गरेर धूप दीप गरेर नैवेद्य गरेर मिठो मिठो खाना दिएर, बापरे कहिले चिनेछन् तिनीहरूले कुन्नी, कहिले जानेछन् कुन्नी मेरो छोरोलाई भनेर नन्द बाबा गफलाउँदै हुनुहुन्छ, मेरो छोरो यस्तो, मेरो छोरो उस्तो। ओहो, जब नन्द बाबाले भगवान वरुण लोकमा गएर वरुण देवताबाट खुब सत्कार पाएको कुरा सुनाउनु भयो नि, तब गएर ती ग्वालबालले के भने अरे, ओहो यी त साक्षात् भगवान नै हुन् क्या हो। इति स्वानाम स भगवान विज्ञायाखिल दृक् स्वयं संकल्प सिद्धये तेषां कृतयै कृपयै तदचिन्तयत। ओहो, यी त साँच्चै भगवान हुन् जस्तो छ। हेर, वरुण लोकमा गएर सारा वरुण देवताले पनि सत्कार गरेर आफ्ना पितालाई फर्काएर लिएर आए। ओहो, यी भगवानले हामीलाई यति धेरै माया गर्छन्, यी त नन्द बाबाका छोरा भगवानै होइछन्, जसले भगवान मानेका छन् नि भगवानै होइछन्, बेला बेलामा हाम्रो रक्षा गरिरहेका छन्, हामीलाई गोवर्धन पर्वतबाट बचाएका छन्, कहिले हामीलाई केबाट बचाएका छन्, कहिले हामीलाई केबाट बचाएका छन्। यी त साक्षात् भगवानै हुन्। यिनले कहिले हामीलाई कृपा गरेर आफ्नो धाम देखाउलान् त, आफ्नो वैकुण्ठ देखाउलान् त भन्ने मनमा सोचिरहेका थिए। भगवानले तिनीहरूको अभिलाषा बुझ्नुभयो, जान्नुभयो, ओहो यिनीहरूले मेरो धाम देख्न खोजेछन् भन्ने सोच्नुभयो। भगवानले यिनलाई मेरो एकचोटि धाम देखाइदिन पर्यो, म यिनीहरू भनेर यहाँ आएँ, यिनीहरू चाहिँ मेरो धाम देख्न खोजिरहेका छन्, उहाँ कति दुर्लभ छु भन्ने कुरा यिनीहरूले कहाँ बुझेका छन् र यति सुलभ हुँदा पनि त्यो दुर्लभ ठाउँ देख्न खोजेका छन्, यिनीहरूलाई एकचोटि देखाइदिन पर्यो भनेर एक दिन भगवानले सारा ग्वालबाल सारा ब्रजवासीलाई वैकुण्ठ पुर्याउनु भएछ। हेर्नुहोस् है, बिहान उठेका त सब वैकुण्ठमा, सुतेका बेलामा सुटुक्क वैकुण्ठ पुर्याउनु भएछ। आँखा खोल्दा त ल हेर्नुहोस् वैकुण्ठमा छन् सबै, विशाल वैकुण्ठ, झलमल झलमल बलेको ठुला ठुला गोपुर, रमाइलै रमाइलो। अब ल हेर्नु त्यो वैकुण्ठमा त पुगे। अब वैकुण्ठमा पुगिसकेपछि अब भगवानलाई देख्न पाएनन्। भगवानलाई देख्न नपाएपछि त अनि सोधे अरे हाम्रो कृष्ण कहाँ छ नि भनेर सोधे अरे त्यहाँ वैकुण्ठमा भएकाहरूलाई। ऊ पर हुनुहुन्छ, ऊ उहाँ सिंहासनमा बस्नुभएको छ भनेर देखाए अरे। अब यी ग्वालबाला कृष्णलाई भेट्न भनेर गएका, ए कत्रो सुरक्षा छ, कत्रो द्वारपाल छन्, कत्रो सम्मान छ, कत्रो लाइन लगाएर त्यो भगवानलाई यसरी भिड लगाएर दर्शन गरेका छन्। ओहो कत्रो नियम, कत्रो तरिका, कत्रो ओहो। आफ्नै छोरो घर आयो भने हेर्नुहोला, आफ्नै छोरो ठुलो डाक्टर हो, घरमा आयो भने त्यो आफ्नै साथी ठुलो डाक्टर हो, आफ्नो गाउँमा आयो भने उसलाई हामीले टाइम लिएर समय लिएर 10 बजे कुरेर भेट्नुपर्छ र जतिखेर गए भेटे पनि हुन्छ। तर उसको कार्यालयमा गयौँ, उसले जागिर खाने अफिसमा पुग्यौँ भने आफ्नै साथी भए पनि 10 बजीसम्म कुरेर बस्नुपर्छ, किन उसको अफिस आउने टाइम भनेको 10 बजे हो। जब वैकुण्ठमा गएर भगवानलाई भेट्न खोजे नि बडा गाह्रो भयो अरे भगवानलाई भेट्नलाई। त्यसै सजिलो छ वैकुण्ठाधिपतिलाई भेट्नलाई। अनि ती ग्वालबालले के भनेर त भन्दा यो वैकुण्ठमा बस्ने कृष्णभन्दा त हाम्रो ग्वालबाल हाम्रो वृन्दावनमै गाई चराउने हिँड्ने चराएर हिँड्ने कृष्ण नै ठिक भयो, हामी त यहाँ नबस्ने, गाह्रो रहेछ यहाँ त, यस्तो दुःख, भगवानलाई भेट्न पनि यति गाह्रो, कति नियम पुर्याउनु पर्ने, ओहो कत्रो द्वारपाल, कत्रो कत्रो सिँढी चढ्न पर्ने, गाह्रो रहेछ, भयो ठिक लागेन यो वैकुण्ठ त भनेर सारा ग्वालबालहरूले वैकुण्ठलाई नाक खुम्ची आयो अरे। अनि भगवानले तुरन्तै तिनीहरूलाई धरतीमा झार्नुभयो। फेरि वृन्दावनमा आइपुगे। वृन्दावनमा आएको त सानो नटखटे कृष्ण काखैमा आएर बसेको छ, गालामा यसरी तान्न पनि पाइएको छ, चाहिँ कपाल मुसमुसाइदिन पनि पाइएको छ। भगवानलाई प्राप्त गरेर भगवानको वैकुण्ठमा गएर भगवानलाई भेट्नको लागि त भगवानलाई प्राप्त गरिहालियो भने पनि, भोलि मोक्ष भेट्टाइहालियो भने पनि सायुज्य मोक्ष, सारूप्य मोक्ष, सालोक्य मोक्ष, भगवानको धाममा पुग्ने मोक्ष हुन्छ एउटा, भगवानको रूप हेरेर बस्ने मोक्ष हुन्छ एउटा, भगवानको नजिकै गएर खेलेर बस्ने मोक्ष हुन्छ एउटा। ती सबै मोक्षभन्दा पनि अति पवित्र, अति कृपालु, अति दयालु मोक्ष हो अरे भगवानले अवतार लिएका बेलामा भगवानसँगै खेलेर भगवानको गाला तान्दै, भगवानलाई धुलो छर्किँदै, भगवानलाई मुखैमा कोचिनी गरेर स्याउ कोच दिँदै भगवानको सेवा गर्न पाउनु सबभन्दा ठुलो मोक्ष हो अरे। त्यही भएर वैकुण्ठ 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 भन्छन् नि, वैकुण्ठमा गएर भगवानलाई यहाँ जसरी शालिग्राम भगवानको सेवा गर्नुभएको छ नि, जसरी गोपालजीको सेवा गर्नुभएको छ नि, त्यति सेवा गर्ने मौका पनि मिल्दैन वैकुण्ठमा। ग्वालबालले त अह ठिक लागेन यहाँको कृष्ण त, यो वैकुण्ठ त हामीलाई मन परेन, त्यही वृन्दावन ठिक भनेर सारा ग्वालबाल वृन्दावन फर्किए। वृन्दावनकै कृष्ण राम्रो, वृन्दावनै राम्रो। त्यही भएर वृन्दावनलाई वैकुण्ठभन्दा पनि उपमा दिएर जयति तेधिकम जन्मना व्रज, भगवान पनि हुनुहुन्छ, लक्ष्मी पनि छिन् र भगवान सँगै हुनुहुन्छ, खेलाउन पनि पाइएको छ। भगवान जहाँ हुनुहुन्छ त्यही वैकुण्ठ हो के रे। यसरी भगवानले विविध लीला गर्दै गर्दै ग्वालबालाहरूका साथमा बसेर विविध लीला गर्दै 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 श्री भगवान वृन्दावनमा बस्नु भएको छ। यिनै कथाका साथमा हजुरको 28 अध्यायसम्मको कथामा भगवानले गोवर्धन पर्वत धारण गर्नु, भगवानले चीरहरण गर्नु, भगवानले विभिन्न लीला गर्दै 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 भगवान यहाँसम्म आइपुग्नुभयो। अब भोलिको प्रसङ्गमा चाहिँ रासलीला आरम्भ हुन्छ। 5 अध्यायमा विशेष प्रकारले भगवान कृष्णले गरेको जो रासलीला छ गोपीहरूका साथमा, यो रास पञ्चाध्याय, अब 5वटा अध्याय रास पञ्चाध्याय, यो कसैले बुझ्नै सक्दैन यो लीला। माखन भगवानले किन खानुभएको कुनै स्वाद छँदै छैन, माटो भगवानले किन खानुभएको कुनै स्वाद छँदै छैन, भगवानले मयूर प्वाख किन लगाउनु भएको, भगवानले गीतामा के भन्न खोज्नु भएको, भगवानका लीलाहरू बुझि नसक्नु छन्। भगवानले यो 5 अध्यायमा गरेको जो रास लीला छ यो पनि बुझि नसक्नु छ। भोलिबाट हजुरहरूलाई रास लीला, गोपीहरूलाई यमुनाको किनारमा बोलाउनु, गोपीहरूका साथमा भगवान नाच्नु, गोपीहरू रुँदै भगवानलाई खोज्दै हिँड्नु आदि आदि कथा भोलिको प्रसङ्गमा श्रवण गराउनेछु भन्दै आजको कथाबाट विश्राम। हजुरहरूलाई यो सादा कथा कस्तो लागिरहेको छ, चित्त बुझेको छ भने कमेन्ट गरेर ठिकै लागेको छ गुरुजी भनेर कमेन्ट गर्नुहोला। यही सादा कथाका साथमा आजको कथाबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।